मिडिया हबद्वारा प्रस्तुत।
अति भो, अति भो, अति भो, अति भो क्या? दोष दिन जान्ने, भनेको नमान्ने, अघि बढ्न थाल्यो कि स्वाट्टै खुट्टा तान्ने, गफै मात्र ठुलो ठुला कुरा गर्ने, राम्रो काम गरौँ भन्दा पछि पछि सर्ने, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो।
उरात लाग्दो चैत महिना आयो। यो महिनामा त मन विरक्तिएर कता जाउँ कता जाउँ, पहिलो जाउँ पहिलो जाउँ हुन्छ रे भन्छन्। मलाई पनि के गरौँ के गरौँ भएर छटपट्टि पो भयो त। त्यो रियासाको पनि कुरै बुझ्दिनँ। मुखले ठिक्क पार्छे, मनले दिक्क पार्छे, माया गाडा छ पनि भन्छे, मान्छे टाढा हुन्छ फेरि। मैले लभ गर्न नजाने हो कि सबैको यस्तै हुन्छ, थाहै छैन। साँच्चै यो रियासाले मलाई माया गर्छ कि गर्दैन, आज कित्ता क्लियर गर्नु पर्यो।
मनै त हो, डुलिरहन्छ, न पेट्रोल चाहिन्छ न डिजेल। सोच्दा सोच्दै कहाँ पुग्छ पुग्छ, दिशा जान्न पनि नपर्ने, भिसा हान्न पनि नपर्ने। खबबु भन्ने जन्तुले 1.5 रुपियाँ खर्च गरेर मलाई एसएमएस पठाएर मर्यो। हाई रियासा, एकछिन भेटेर सल्लाह गर्नु छ। होइन, त्यसको मसँग के सल्लाह छ? हुन त सल्लाह भनेको आफूभन्दा ठुलो मान्छेसँग लिने त हो। जिन्दगीमा दिल खोलेर दिने भनेको सल्लाह त हो नि। आखिरमा धन सम्पत्ति दिन सकिँदैन। खबुसँग सल्लाहको लागि भेट्दिन त पर्ला, तर तुरुन्तै चाहिँ भेट्दिनँ। राम्रै छु, यसो भाउसाउ त खानु पर्यो नि।
होइन, यो रियासाको एसएमएसको रिप्लाई आएन त। यो केटीहरूलाई एसएमएस गर्नुभन्दा त कुकुरलाई ढुङ्गाले हान्न जाति, कमसेकम हौ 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 भनेर रिप्लाई त आउँछ। हुन त एसएमएसको रिप्लाई पनि कसरी दियोस् त? मोबाइलमा एसएमएस जानको लागि त ब्यालेन्स हुनु पर्यो नि। मान्छे परी भएर के गर्नु, खल्ती बिचारी भएपछि। तिर्खा लागेको मान्छे खोला धाउँछन् रे, म पनि यसो खोलातिर धाउनु पर्यो।
काम केही छैन। मेरो काम भनेकै बिहानदेखि बेलुकासम्म यही मोबाइल चलाउने हो। यो मोबाइल पनि नभएको भए चाहिँ म के चलाउँथेँ होला? फेरि धेर मोबाइल चलायो भने आँखा बिग्रिन्छ रे। त्यही भएर म बिहानदेखि बेलुकासम्म यही एउटा मात्र मोबाइल चलाउँछु। धेरै मोबाइल त हुनु नि पर्यो नि। यही एउटा मोबाइल त विदेशबाट पठाइदिएको। कोही मान्छे विदेशबाट आउने बित्तिकै अनुहार हेर्दै मोबाइल मोबाइल जस्तो लाग्छ हौ मलाई। आयो खबु, हेर नि त्यसको अनुहार, अनुहार हेर्दै खन्ने थाहा जस्तो लाग्छ।
रियासा, तिमी यहाँ पो छौ?
अनि कहाँ आउनु पर्यो त?
तिमी त मेरो मुटुमा आउनुपर्ने।
तिम्रो मुटुमा धेरैजना मान्छेहरू होलान्, मलाई ठाउँ नअट्ला, त्यही भएर म यहीँ बसेको।
राम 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 राम, के भनेको त्यस्तो? यस्तो सोझो खबुलाई त्यस्तो सोच्ने पाप लाग्छ रियासा। भोलि बिहानै उठेर मन्दिर जानु पाप पखाल्न।
अब त्यही काम बाँकी छ।
हेर रियासा, भन्दाखेरि गफ दिए जस्तो हुन्छ, त्यही भएर म केही भन्दिनँ।
भन्नै पर्दैन नि, सबै मेरो आँखाले देखाएको छ। त्यो सन्ध्यासँग, त्यो फुलकुमारीसँग पुरा टिकटक बनाइरहेको हुन्छ त मस्की मस्की, अनि दुनियाँ केटीसँग हिँडिरहेको हुन्छौ जिस्की जिस्की।
ए त्यही भएर पो रिसाएको मसँग ठुस्की ठुस्की। रियासा, अब हामी सिधै प्रसङ्गमा जाउँ।
नजाउँ, आज मलाई धेरै अल्छी लागेको छ, मलाई कहीँ जान मन छैन।
किन? तिमीसँग बोल्न सकिँदैन। हाम्रो देशका ठुला ठुला नेताहरूलाई पनि तिमीले ट्युसन पढाउँछौ क्या?
अँ, हाम्रा देशका नेता मसँग ट्युसन पढ्न आएको भए त राम्रा राम्रा काम गर्थे नि, यसरी भ्रष्टाचार गर्दै हिँड्थे?
अब नेताको कुरा छोडौँ, हाम्रो कुरा गरौँ। म तिमीलाई एउटा साहित्यिक कुरा गर्छु है। तिमी मेरो सपनाकी राजकुमारी।
ठिक भन्यौ, मलाई सपना मात्रै सीमित राख।
होइन, आज राशिफलमा व्यर्थै झगडा भनेर लेखाएको छ क्या हो?
राशिफल होइन बासीफल हो, ठ्याक्कै उल्टो हुन्छ। व्यर्थ झगडा भनेर लेखा भए त झगडै पर्दैन थियो नि। अब यहाँ झगडा पर्यो, जाऊ न फुलकुमारी सन्ध्यालाई गएर भेट, प्रेम मिलन हुन्छ।
ए बाबा, त्यो सन्ध्या फुलकुमारीसँग मेरो कुनै सम्बन्ध छैन। डेफिनेटली अफकोर्स म अझै पनि सिङ्गल छु,
कुनै जमानामा सिङ्गल थियौ,
अझै पनि त्यही जमाना चलिरहेछ मेरो।
विश्वास लागेन तिमी सिङ्गल छौ भन्ने कुरा प्रमाणित गरेर देखाउन सक्छौ?
म के गरौँ, वडा अध्यक्ष कहाँ गएर म सिङ्गल छु भनेर सिफारिस लिएर आउँ कि तिमीलाई विश्वास दिलाउनको लागि नेपाली कागजमा लेप्ची हानिदिउँ?
लु भो, ल्यापे चाहिँ नागरिकता बनाउँदा नै हान्नु।
फुल झरे पनि काँडा झर्दैन, मैले जति गरे पनि मेरो लभ पर्दैन।
ए आमा, तिमीले मलाई कहाँ लान लागेको के?
बेच्न।
बेचेपछि अलिकति पैसा मलाई पनि देऊ है।
वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, नमस्कार।
नमस्कार।
यसलाई यसो जागिर लगाइदिनु पर्यो हजुरले। हामीले भोट तपाईँलाई नै हालेको हो क्यारे,
हामीले पनि मासु भात तपाईँहरूलाई खुवाएको क्यारे,
फेरि चुनाव आउला नि।
फेरि पनि मासु भात खाउला नि। ए सुन्नु त, यता आउनु त। अरूले भने भए त सक्थिनँ, अब हजुरले भन्नुभयो सानोतिनो जागिर खोजिदिउँला। तपाईँको छोरालाई केमा लगाइदिनु त जागिर?
छोरा यही हो, एकदम ट्यालेन्ट छ। हजुरले हाकिम साकिमको जागिर भए पनि हुन्छ।
तपाईँको छोराको अनुहार हेर्दा त हाकिमै होला जस्तो छ।
वडा अध्यक्षज्यू, भए हाकिम नत्र पिएनको भए पनि जागिर लगाइदिनु न मलाई।
हेर छोरा, तेरो यो उमेर भनेको केही गर्ने बेला हो। यही बेलामा व्यापार गर्ने, व्यवसाय गर्ने, बिजनेस गर्ने, पैसा कमाउने बेला हो। त यही बेलामा चाहिँ यत्तिकै बसी बसी खान्छस्?
अब हेर्नुहोस् मम्मी, खाने भनेकै बसी बसी त हो नि। अहिलेसम्म यत्रो भइसक्यो, कसैले उठी उठी खाएको अनि सुती सुती खाएको देखाएको छैन। अनि रह्यो बिजनेसको कुरा, बिजनेस व्यापार गर्न त लगानी पनि चाहियो नि। अब वडाध्यक्षको छोरो सानतिनो व्यापार गर्ने कुरा भएन, बरु तपाईँको बुढालाई भनेर यसो ओडामा आएको सानतिनो प्रोजेक्ट मिलाउन भन्नु न।
पक, म तेरो बाउसँग कुरा गर्छु।
अति भो अति भो।
तपाईँ बिरामी हो र?
खासै बिरामी त होइन, राम्री केटी देख्यो भने अलिअलि खोकी लाग्छ।
तिमीहरू केटाहरूको यही बानी त राम्रो छैन नि, राम्रो केटी देख्नै हुँदैन, जिस्किहाल्ने।
सफा मनले जिस्कायो क्या रियासा, हाम्रो बिचमा त्यस्तो केही पनि छैन।
जिस्काउने त्यो पनि सफा मनले? सफा मन भएको मान्छेले त जिस्काउँदै जिस्काउँदैन नि।
रियासा, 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 मलाई बुझ्ने कोसिस गर न।
बुझिसकेँ, मैले धेरै बुझिसकेँ।
तेरो केटी जिस्काएको बेलामा टुप्लोको आउनुपर्छ। फेरि मैले मात्र जिस्काएको त होइन नि, यो त भगवान्को पालादेखि चल्दै आएको चलन हो। कृष्ण भगवान्का पनि कति गोपिनी थिए भन त।
हो, ठिक भन्यौ तिमीले, कृष्णका पनि धेरै गोपिनी थिए, त्यसै गरी यो गोपिनीको पनि अर्कै कृष्ण छ।
को कृष्ण छ फेरि?
ऊ।
अलिफ, मलाई छोडेर नजाऊ न, यहाँ भमराहरू पछि लागेर हलिरहनु भएको छ।
ओके, अब म आइपुगेँ।
जिन्दगी पनि गोरुसिङ्गे हिया जस्तै भयो, कतै काम नलाग्ने।
मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
म ढले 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 बेहोसी भई ढले।
भन्ने मात्रै मलाई वडा अध्यक्ष, म त बडा दक्ष, बडा दक्ष, बडा बडा ठुल्ठुला काम गर्ने बडा दक्ष। अब अहिले पनि बाटो पिच गर्नलाई 10 लाखको प्रोजेक्ट आएको छ।
तिमीलाई मात्र प्रोजेक्ट आएर भएन बुढा, हामीलाई पनि आउनु पर्यो। छोरो बेरोजगारी छ, यसले पनि रोजगार पाउनु पर्यो।
अब गऱ्यो भने त काम कति छ कति, तर यसले गर्दैन।
अब पैसा कमाउने काम आयो भने त गरिहाल्छु नि।
बाटो पिच गर्नलाई 10 लाखको बजेट आएको छ, अब 2 लाख मलाई छुट्याउनु पर्यो। अब त्यत्रो दुःख गरेर ल्याएको नि त, 8 लाख दिन्छु, बाटो पिच गर।
हस् बा, बाटो पिच गर्ने काम मेरो भयो। ल 8 लाख रुपियाँ दिनुहोस् त।
काम मिलाइदिने चाहिँ म, अनि मलाई कमिसन चाहिँदैन। अब 10%ले हिसाब गर्ने हो भने पनि 8 लाखको त 80,000 हुन्छ। अनि मैले यति पनि नराख्नु त छोरो।
ए त्यसो भए यो 1 लाख रुपियाँ म राख्छु, यो 6 लाखमा चाहिँ बाटो पिच गर्छु।
बन्चरीको गुड छ बनैमा, मेरो भने तिम्रो मनैमा। हजुरले बिरानो नठाने, लाइदिन्छु मायामा जुग जाने। भन्न पाए यो मनमा सानी छ, काल आए नि फर्केरै जाने छ। तिम्रै छ आस मलाई तिम्रै विश्वास, मैले चाहेको तिमी मान्छे हौ खास। त्यो मुटुमा दिए त मलाई बास, त्यो मुटुमा दिए त मलाई बास। सितिमिति जाँदैन मेरो सास, सितिमिति जाँदैन मेरो सास।
रियासा के छ?
चुप लाग, जाऊ त, केही पनि छैन।
तिम्रै छ आस मलाई तिम्रै विश्वास, मैले चाहेको तिमी मान्छे हौ खास। त्यो मुटुमा दिए त मलाई बास, त्यो मुटुमा दिए त मलाई बास। सितिमिति जाँदैन मेरो
सुरज, सन्चै छौ?
सन्चो छैन, पैसा धेरै भएपछि मान्छेलाई टेन्सन हुँदो रहेछ।
सितिमिति जाँदैन मेरो सास।
सुरज, तिमीलाई यति धेरै पैसा कहाँबाट आएको?
अब आफू त वडा अध्यक्षको छोरो, यसो बाटो पिच गर्नु भनेर 8 लाख रुपियाँ आएको थियो। अब 1 लाख मम्मीलाई, 1 लाख चाहिँ मलाई, 6 लाख छ, यसले चाहिँ बाटो पिच गर्ने।
सुरज, यो 6 लाख देऊ अनि कुन रोड पिच गर्नुपर्ने मलाई भनिदेऊ। तिमी हिँड्ने पिच गरिदिन्छु रोड।
6 लाखमै पिच गरिदेऊ रोड।
आमा, आज मलाई कस्तो सुप खान मन लाग्यो, खसीको खुट्टा पकाएर खाऊँ न।
खसीको खुट्टाको सुप किन खानु पर्यो? मेरै खुट्टाको सुप खान। ल टोक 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 भने ल ल टोक न टोक ल टोक ल क्या टोक टोक मेरो खुट्टाको भन्नु खा टोक टोक क्या टोक भन्नु टोक टोक।
ओ बेरोजगारीका खलक, आफू त अब ठेकदार भइयो, लेबर खोज्दै हिँड्या। काम गर्ने भए भन है,
के काम हो रियासा?
बाटो पिच गर्ने 6 लाखमा ठेक्का लिएको।
रियासा, त्यो 6 लाखमा 1 लाख तिमी राख, 5 लाख मलाई देऊ, म बाटो पिच गरिदिन्छु।
हो कि क्या हो, बसी बसी 1 लाख आउने भयो त किन झन्झट गर्नु? 6 लाखमा 1 लाख म राख्छु, 5 लाख चाहिँ यिनीहरूलाई दिनु पर्ला जस्तो छ। 5 लाख दिन्छु, बाटो पिच गर्छस् त?
गर्छु। मैले बोलेको कहिले पुगेछ?
छैन। के रे?
मैले बोलेको जसरी पनि पुग्छ भनेको।
ए ल ल, तोकिएको टाइममा त्यहाँ काम पुरा हुनु पर्यो नि, नत्र भने आमा छोरालाई बाटोमा ओछ्याएर त्यसमाथि अलकत्रा खनाउँछु नि।
हस्।
5 लाख है, हेर लाख।
हेर फुलकुमारी, आफूले काम पाएपछि आफ्नो मान्छेलाई काम दिनुपर्छ। तिमी त मेरो आफ्नो मान्छे हौ नि।
के काम? कस्तो काम? पैसा आउने काम कि नआउने काम?
पैसा आउने काम हो नि। मैले एउटा ठेक्काको काम लिएको छु, त्यो ठेक्काको काम गरे बापत पैसा आउँछ अनि टन्नो पैसा कमाउनु पर्छ। तिमीले त्यो काम गर, धेरै पैसा तिमीसँग हुन्छ है। हेर फुलकुमारी, 1 लाख रुपियाँ म राख्छु, 4 लाख रुपियाँ तिमीले लगेर बाटो मजाले पिच गरिदेऊ है, चिल्लो टल्काइदेऊ नि, सबले राम्रो भन्छन् अनि।
हस्। ल अङ्कल, मसँग 4 लाख छ, 1 लाख म राख्छु। अब हजुरले यो 3 लाखमा चाहिँ बाटो राम्ररी पिच गरिदिनु पर्यो।
ल 3 लाख छ, 1 लाख म राख्छु, 2 लाखमा पिच गर्ने।
ए हस्। यो बाटो कामको लागि मैले 2 लाख रुपियाँ ल्याएको छु। यसमा चाहिँ अब मलाई 1 लाख रुपियाँ आउँछ। अब 1 लाख रुपियाँ तपाईँलाई हुन्छ। यसमध्ये लाउनुहोस्। 1 लाख रुपियाँ तपाईँलाई भयो, 1 लाख मलाई भयो। मैले पनि दुःख गरेको छु नि। फेरि बाटो चाहिँ पिच हुन पर्यो नि।
बाटो पिच हुनु पर्यो होइन, सम्झिनुहोस् पिच भइसक्यो।
ल अब बाटो यही हो, अब जिम्मेवारी दिएको छु, राम्रोसँग पुरा गर्ने।
हुन्छ।
ल
अब बाटो चाहिँ यही हो रियासा यही होइन, यसलाई चाहिँ ट्याक्क मिलाएर चाहिँ पिच गर्नु पर्यो।
हस्।
ओके।
ल ऊ त्यहाँदेखिको यही बाटो है त। ल ल, बाटो त्यहाँदेखिको यहाँसम्मको हो।
हजुर
एकदम मजाले पिच गर्नुपर्छ है त।
हस् हस्, बुझ्यौँ।
बुझ्यौ नि? ल आउनुहोस्।
छोरा बुझिस् नि तैँले?
बुझेँ बुझेँ। बाटो यही हो फुलकुमारी, मजाले राम्रोसँग पिच गर है।
ल अङ्कल, अब बाटो चाहिँ यही हो, अब हजुरले एकदम राम्ररी पिच गरिदिनु पर्यो।
हस्। ल बाटो यही हो, पिच गर्नु पर्यो।
ए हस् त हुन्छ। खबर पो पिच गर्ने बाटो यही हो, राम्रोसँग पिच गर्नु पर्यो।
सम्झिनुहोस् बाटो पिच भइसक्यो।
सुरज, काम के हुँदैछ? ल ल अलि छिटो गर्ने। ल
फुल हौ तिमी सुन्दर, मेरो मनमा फुलेकी छौ, गर्दैछु मैले।
अलिफ, तिमी मेरो लागि एकदम लकी रहेछौ। तिमीलाई भेट्ने बित्तिकै मैले 1 लाख रुपियाँ कमाएँ।
रियासा, पैसा भन्दा पनि नाम र इज्जत कमाउनु पर्छ। पैसा भनेको त हातको मैला हो।
नकर धेरै भाषण नछाड। त्यही हातको मैला हो भनेर बिहानदेखि बेलुकासम्म यो दुई हात रगड्ने पनि मै हो। हेलो
रियासा, त्यो बाटो पिच गर्ने काम कहाँसम्म पुग्यो?
कालै पत्रे ओछ्याउने काम भट्टाभट्टी भइरहेछ। अहिले मसँग हेड मिस्त्री पनि यहीँ हुनुहुन्छ, म पनि फिल्डमै छु के। ओ भाइ अलिक फटाफट काम गर त।
ओ त्यो केटीले त हामीलाई नोकर जस्तो थर्काइ त यार।
त्यही त, त्यसकै काम गर्न जस्तो गर्छ।
सुरज, हेड मिस्त्रीसँग बोल्छौ? हेड मिस्त्री पनि यहीँ फिल्डमै हुनुहुन्छ क्या। अ मिस्त्री, हेड मिस्त्री एकछिन यहाँ आउनुहोस् त।
Hello hello.
मिस्त्रीज्यू, त्यो बाटो पिच गर्ने काम भइरह नि?
काम हुँदैछ।
सुरज, हेड मिस्त्रीसँग बोलिहाल्यो क्या अरे? थाहा पाइहाल्यो नि।
पिच गर्ने काम कहिलेसम्म सकिन्छ?
काम भट्टाभट्टी भइरहेछ, तोकेको मितिमै हुन्छ काम।
अनि रियासा, त्यो पिच चाहिँ बलियो हुनुपर्छ है।
अब रियासाले बनाएको पिच अरू जस्तो लटरपटर हुन्छ, घाँसे पिच जस्तो हुन्छ, बब्बाल खतरा हुन्छ नि, बलियो हुन्छ। त्यही भएर त यहाँ ठेकदारको विश्वास नभइकन म फिल्डमा आफै खटिरहेको छु।
ए ल ल
ल ल ढुक्क आऊ। 1 लाख के 1 लाख। जिन्दगी, अब जिन्दगी भनेकै नाटक हो। अब हामी कलाकार, अब भगवान डिरेक्टर, अनि यो पृथ्वी स्टेज। जाम।
ओ केटी, हामीले किन थर्काएको? हामीले के खाइदियौँ तेरो?
हामी नोकर हो तेरो?
मैले तपाईँहरूलाई थर्काएकै छैन, म त यहाँ फोनमा बोलिरहेको थिएँ, अलि आवाज ठुलो हुन गयो होला। तपाईँहरूलाई असर परेकोमा म क्षमा प्रार्थी छु। जाम।
ओ रियासा, पिच बनाउँदैछु। ओ चिल्लो पारेर बनाइरहेको छु। हस् हस्।
हेलो
फुलकुमारी, तेरो पिच कहाँसम्म पुग्यो?
तिलक, काम भइरहेको छ।
छिटो गर है, नत्र आमालाई भनिदिन्छु।
ल ल ल ल। हेलो अङ्कल, काम के भइरहेको छ? ल ल छिटो गर्नु है। ल ल ल।
ओए सुरज, तेरो बाउको बानी तँलाई राम्रोसँग थाहा छ। जति बेला पनि काच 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 गरे गरे गर्छन्। त्यो बाटो पिच गर्ने काम चाहिँ के भइरहेछ?
अब बाटो पिच गर्ने काम त मजाले भइरहेछ, केही टेन्सन नलिनुहोस्।
सुरज, बाटो पिच भइसक्यो नि?
ए मजाले पिच भइसक्यो।
समयमै काम सकेकोमा धन्यवाद। के नाटक हो यो?
अब हाम्रो गाउँमा चल्ने भनेको साइकल र मोटरसाइकल हो। यो पाङ्रा अटिहाल्छ, भइहाल्यो। मान्छे हिँड्नु पर्यो भने पनि लाइन लाएर हिँड्ने।
ए खबाबु, म तँसँग कुरा गरेको छैन। ओए, 10 लाख रुपियाँको पिच यो।
10 लाख त थाहा भएन, 1 लाखको पिच चाहिँ यही हो।
1 लाख रे? अरू पैसा के गरिस्?
खै मलाई त यो सागरले 1 लाख रुपियाँ दिएको थियो, मेरो हातमा परेको चाहिँ 1 लाख मात्रै हो।
मलाई उहाँ अङ्कलले 2 लाख रुपियाँ दिनुभएको थियो, 2 लाखमा 1 लाख मैले राखेँ, 1 लाख खबुलाई दिएको।
मैले फुलकुमारीसँग 3 लाख रुपियाँ लिएको हुँ, 2 लाख रुपियाँ सागरलाई दिएर 1 लाख रुपियाँ मैले राखेको।
मलाई तिलकले 4 लाख रुपियाँ दिएको थियो, 1 लाख रुपियाँ मैले राखेर अङ्कललाई 3 लाख दिएको।
मलाई रियासाले 5 लाख रुपियाँ दिएको थिएँ, 1 लाख रुपियाँ राखेर 4 लाख रुपियाँ फुलकुमारीले दिएको।
मलाई पनि सुरजले 6 लाख दिएको हो, त्यसमा 1 लाख आफूले राखेर अनि 5 लाख तिलकलाई दिए हो।
अब टोटल 10 लाख हो क्यारे। अब 10 लाखमा 2 लाख त अबले राखेर 8 लाख मैले पाएको। अब 8 लाखमा पनि 1 लाख आमालाई, 1 लाख मलाई, अब बाँकी रह्यो 6 लाख। अब 6 लाखमा चाहिँ रियासालाई बाटो पिच गर भनेर जिम्मा दिएको।
ल हेर्नुहोस्, 10 लाखदेखि भ्रष्टाचार हुँदै चुइँदै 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 म कहाँ 1 लाख आइपुगेको छ। अनि कसरी हुन्छ विकास?
चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो अति भो अति भो अति भो अति भो अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो। कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ।